तर जीवित भगवान कहलाएको राहुल जस्तो महान हृदय भएको, समुद्र जस्तै हृदय भएको राहुल गुरुङ भाइको जिन्दगीमा आगो झोस्ने त्यो खलनायकको आफ्नो जीवनमा प्रवेश दिनु, आफ्नी छोरी आफ्नो सुन्दर संसार बिर्सिएर त्यस्तो झन्डै झन्डै हेर्दाखेरि अनमोल केसी जत्तिकै ह्यान्डसम आफ्नो श्रीमानलाई बिर्सिएर पोल्ला पोल्लै उम्किएको जस्तो त्यो कहाँबाट नाम नारायण तर स्वभाव महिषासुर जस्तो भएको त्यसलाई परपुरुषलाई अँगाल्नु बडो कारुणिक खालको घटना हो यो। त्यसको नाम चाहिँ नारायण रहेछ, काम चाहिँ महिषासुर, नाम चाहिँ नारायण। र गोर्खा निवासी हाल तनहुँमा बस्ने त्यो परिवारमा आगलागी गर्नको निम्ति एउटा खलनायक विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङखार खालको त्यो अपराधी जसले अरूको घरमा आगो लगाएको छ, अरूको घर बाँडेको छ, त्यो अपराधीको नियत बहुत दुष्ट देखियो र उसका कुरामा बहकिँदै बहकिँदै जाँदा सारा चिज समर्पण गरिन् उनले। तनहुँ बोलाइन्, गयो र उनैको खर्चमा काठमाडौँ आयो। अनि त्यसपछि एउटा होटलमा बसे। झन्डै 20 दिनसम्म उसले शारीरिक र मानसिक रूपमा काफी हदसम्म शोषण गर्यो। अहिलेको प्रारम्भिक इन्भेस्टिगेसनले के बताउँछ भने मैले एसपी सरसँग पनि कुरा गरेको थिएँ र धेरैतिरबाट एभिडेन्स कलेक्सन गर्दा त्यहाँ ह्युमन ट्राफिकिङको कुरा पनि छ। शरीर बन्धक बनाएको छ, बाहिर जानै नदिने, बाहिरबाट भोटे ताल्चा ठोक्ने, उनलाई कतै विदेश लगेर बेच्ने त्यो प्रपञ्च गरेको रहेछ भन्ने कुरा अहिले खुल्न आएको छ। लुछाचुँडी गर्यो गर्यो, एक्स्ट्रा म्यारिचुअल रिलेसनसिपको एउटा वितण्डा ताण्डव सृजना गर्यो। त्यति मात्रै होइन साथी हो, ती महिलाको घरबार जिन्दगी त बर्बाद बनायो बनायो, शरीरसँग खेलिसकेपछि अरू अपराधीहरूलाई पनि आमन्त्रण गरेर अन्ततोगत्वा चुसेर फ्याँकेको कोया जस्तो र त्यो अपराधी अहिले आफ्नो कालो कर्तुत बापत सजाय भोग्नको लागि सरकारी हिरासतमा चक्की पिसिरहेको छ। अब यसमा गल्ती कसको भनेर यदि तपाईँहरू भन्नुहुन्छ भने 80% भन्दा बढी गल्ती त्यही अपराधीको हो। यहाँ फेरि साम्प्रदायिक कुरा गर्छन्, हामी मधेसी मूलका मान्छेलाई हेप्ने भन्ने कुरा आउन सक्छ, तर यहाँ मधेसी पहाडी आदि इत्यादि छैन। अपराधीको कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, अपराधीको कुनै देश हुँदैन। मलाई जहाँसम्म लाग्छ त्यहाँ बिचरा हाम्रा राहुल भाइ, उहाँको केही दोष छैन। उनले त पत्नीको खुसी सुखको लागि आफ्नो जिन्दगीलाई भारतीय आर्मीमा रूपान्तरित गराएर उनी त्यहीँ खटेका छन्, आफ्ना श्रीमतीको सारा डिमान्ड पुरा गरेका छन्, सोझा मान्छे हुन्। बडो कारुणिक खालको घटना हो यो। वास्तवमा तपाईँले हेर्नु न, त्यो घटनालाई अलिकति राम्रोसँग केलाउनुहोस्। एउटा लाहुरे हाम्रा भाइ राहुल गुरुङ देशभक्त व्यक्तित्व, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। अगालोभरिको श्रीमती जोसँग उहाँले प्रेम विवाह गर्नुभएको थियो, त्यो विवाह पनि अन्तर्देशीय भन्नाले नेपाली मुलकै तर दार्जिलिङ निवासी एकजना महिला स्मिता लामा हुनुहुन्थ्यो उहाँ पहिला। उहाँसँग विवाह गरेपछि उहाँ गुरुङ हुनुभयो। उहाँहरूले झमझम पञ्चेबाजा बजाएर जन्ते बाख्रो ढालेर बडो रहरका साथ प्रेमपूर्ण तरिकाले जीवनभरि जुनी जुनीसम्म, अझ सम्भव भयो भने 2-4 जुनीसम्मै टिकट बुकिङ गरेर उहाँहरू सम्बन्धमा बाँधिनुभयो र उहाँहरूको प्रेमको निशानीको रूपमा एउटी सानी नानी पनि यो धरतीमा अवतरित भइन्, जन्मिन्। र आजको विडम्बनापूर्ण स्थिति तपाईँले देख्नुहुन्छ। एकजना मेरो पत्रकार मित्र हुनुहुन्छ, उहाँले स्ट्रिङ अपरेसन नै गर्नुभयो र गोर्खा निवासी हाल तनहुँमा बस्ने त्यो परिवारमा आगलागी गर्नको निम्ति एउटा खलनायक विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङखार खालको त्यो अपराधी जसले अरूको घरमा आगो लगाएको छ, अरूको घर बाँडेको छ, त्यो अपराधीको नियत बहुत दुष्ट देखियो। त्यसको नाम चाहिँ नारायण रहेछ, काम चाहिँ महिषासुर, नाम चाहिँ नारायण। र त्यो हिन्दी बोल्दो रहेछ, कता जनकपुरतिर घर भन्यो, अनि म इन्जिनियर हुँ भन्यो, सर्टिफिकेट माग्नु पर्दैन आजकल। अनि ती सोझी जनजातिको छोरी, देशभक्त चेली, उनको मनमा उसले अड्डा जमायो, मोहनी जादु टुना मुनानी गरे जस्तो लट्ठै पारेछ। र उसका कुरामा बहकिँदै बहकिँदै जाँदा सारा चिज समर्पण गरिन् उनले। तनहुँ बोलाइन्, गयो र उनैको खर्चमा काठमाडौँ आयो। अनि त्यसपछि एउटा होटलमा बसे। झन्डै 20 दिनसम्म उसले शारीरिक र मानसिक रूपमा काफी हदसम्म शोषण गर्यो र विक्षिप्त अवस्थामा ल्याइदियो। र उसको नियत अहिले पुलिसले इन्भेस्टिगेसन गरिरहेको छ। अनगोइङ इन्भेस्टिगेसनको विषयमा धेरै जान्ने सुन्ने पल्टिएर दुधको दुध पानीको पानी छुट्याउने न्यायालय हुँदाहुँदै न्यायाधीशहरू हुँदाहुँदै, अरू अफिसर हुँदाहुँदै मलाई अचाडु बन्नु छैन, जान्ने सुन्ने अजासु बन्नु छैन। अहिलेको प्रारम्भिक इन्भेस्टिगेसनले के बताउँछ भने मैले एसपी सरसँग पनि कुरा गरेको थिएँ र धेरैतिरबाट एभिडेन्स कलेक्सन गर्दा त्यहाँ ह्युमन ट्राफिकिङको कुरा पनि छ। शरीर बन्धक बनाएको छ, बाहिर जानै नदिने, बाहिरबाट भोटे ताल्चा ठोक्ने, महिलालाई कहीँ जानै नदिने, मोबाइल कब्जा गरेको छ। अब शरीरसँग त खेल्यो खेल्यो, लुछाचुँडी गर्यो गर्यो, एक्स्ट्रा म्यारिचुअल रिलेसनसिपको एउटा वितण्डा ताण्डव सृजना गर्यो। त्यति मात्रै होइन साथी हो, ती महिलाको घरबार जिन्दगी त बर्बाद बर्बाद बनायो बनायो, शरीरसँग खेलिसकेपछि अरू अपराधीहरूलाई पनि आमन्त्रण गरेर अन्ततोगत्वा चुसेर फ्याँकेको कोया जस्तो उनलाई कतै विदेश लगेर बेच्ने त्यो प्रपञ्च गरेको रहेछ भन्ने कुरा अहिले खुल्न आएको छ। र ती चेलीले पनि त्यो कुरा इन्टरभ्यूमा बलिन्द्र धारा पश्चातापका आँसु चुहाउँदै भनेकी छिन् र त्यो अपराधी अहिले आफ्नो कालो कर्तुत बापत सजाय भोग्नको लागि सरकारी हिरासतमा चक्की पिसिरहेको छ र जरुर त्यसले त्यो एक हिसाबले भन्नुपर्दा अमानवीय राक्षसी कुकर्मको सजाय भोग्नेछ। त्यसका कुकर्मको फेरिस्त लगाउन यहाँ हजार जिब्रा भएका शेषनाग नै चाहिएला, जस्तो कि महिलाको जिन्दगी बर्बाद पार्यो, घरबार सिद्ध्याइदियो, त्यो बालिकालाई बर्बाद बनायो। अब यसमा गल्ती कसको भनेर यदि तपाईँहरू भन्नुहुन्छ भने 80% भन्दा बढी गल्ती त्यही अपराधीको हो। यहाँ फेरि साम्प्रदायिक कुरा गर्छन्, हामी मधेसी मूलका मान्छेलाई हेप्ने भन्ने कुरा आउन सक्छ, तर यहाँ मधेसी पहाडी आदि इत्यादि छैन। अपराधीको कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, अपराधीको कुनै देश हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी भनेको अपराधी हो, उसलाई सात खत माफी दिने कोसिस खबरदार कसैले नगर्नु। त्यो भइसकेपछि अहिलेको अवस्था हेर्नुहुन्छ भने हामी नदीका दुई किनारा हाम्रो सङ्गम असम्भव छ भन्ने गीत सायद यही जोडीको लागि वर्षौँ अगाडि कुनै गीतकारले लेखेर कुनै गायकले गाएर अमर बनाइदिनु भयो।
गल्ती चाहिँ कसको देखिँदैछ?
म भन्दैछु
श्रीमानले चाहे भन्दा बढी सुविधा दिनु, उहाँलाई त्यति केयर नगर्नु, अथवा होइन श्रीमतीले चाहे भन्दा श्रीमानसँग टाढा हुनु, अथवा तिनजनाको गल्ती कसको देखिन्छ?
यस, अब यस्तो हो,
कि पैसा धेरै भएर अथवा सुविधा धेरै भएर महिला मात्तिन्छन् भन्ने एउटा उखान पनि छ, के लाग्छ?
यसको समाजशास्त्रीय फेनामेनममा पनि यसलाई हेर्नुपर्छ, सामाजिक फेनामेनममा पनि हेर्नुपर्छ र इन्डिभिजुअल परिवार कसरी विघटन हुन्छ समाजमा भन्ने कुरोको परिदृश्यमा पनि, सादृश्यमा पनि यसलाई इन्टरप्रिटेसन गर्नु उचित हुन्छ जस्तो मलाई लाग्छ। यसमा यदि यसलाई परिवारको विघटन वा व्यक्तिको बर्बादी, महिलाको बर्बादी भन्ने शीर्षकमा यदि यो सत्य कथालाई तपाईँले आफ्नो अगाडि तेर्स्याएर हेर, मेरै स्पिचको प्रभावले बियरको बोतल फुट्यो कि क्या, कि तपाईँको धक्का मक्काले? केही छैन।
आफै हो त्यो।
हजुर ठिक छ, त्यो अपराधीलाई कडा कारवाही गर्नुपर्छ यसै गरी भन्ने सन्देश दिए जस्तो।
झन्डै त्यहाँ त्यो।
अब अलिकति यहाँ मेटाफोरिक रूपमा म भन्न चाहन्छु, मलाई जहाँसम्म लाग्छ त्यहाँ बिचरा हाम्रा राहुल भाइ, उहाँको केही दोष छैन। उनले त पत्नीको खुसी सुखको लागि आफ्नो जिन्दगीलाई भारतीय आर्मीमा रूपान्तरित गराएर उनी त्यहीँ खटेका छन्, आफ्ना श्रीमतीको सारा डिमान्ड पुरा गरेका छन्। सोझा मान्छे हुन्, आफू भलो त जगतै भलो, आफ्नो पत्नीलाई नै सर्वस्व देखेर उनले सबै कुरा लुटाए। नलुटाउन् पनि किन, उनको लागि त्यो पत्नी, त्यो सानो संसार, ती सानी फुल जस्ती कलिली बच्ची, त्यो परिवार नै उनको लागि सर्वस्व थियो। रिटायरमेन्ट पछि आरामको जिन्दगी जिउनेछु, मजाले बाँच्नेछु, अँगालो भरिकी पत्नी छिन् भन्दै उनी सोझो तरिकाले खुसी भए। तर त्यो खुसी लुट्टको लागि कुनै दुष्ट भमरा जाई लाग्नेछ भन्ने बिचरा उहाँलाई के थाहा। अनि त्यसपछि त्यहाँ घुसपैठ गरेको त्यो धमिरा भन्दा पनि खतरनाक त्यो भिलेन, जसले 80% गल्तीको भागीदारी लिनुपर्छ र 20% गल्ती भनेको ती महिलाको। तपाईँलाई थाहा छ नि, देउता जस्तै हामी ढुङ्गाको देउतालाई मानौला नमानौला त्यो छुट्टै कुरो, म भौतिकवादी, तर जीवित भगवान कहलाएको राहुल जस्तो महान हृदय भएको, समुद्र जस्तै हृदय भएको राहुल गुरुङ भाइको जिन्दगीमा आगो झोस्ने त्यो खलनायकको आफ्नो जीवनमा प्रवेश दिनु, आफ्नी छोरी आफ्नो सुन्दर संसार बिर्सिएर त्यस्तो झन्डै झन्डै हेर्दाखेरि अनमोल केसी जत्तिकै ह्यान्डसम आफ्नो श्रीमानलाई बिर्सिएर पोल्ला पोल्लै उम्किएको जस्तो, त्यो कहाँबाट नाम नारायण तर स्वभाव महिषासुर जस्तो भएको त्यसलाई परपुरुषलाई अँगाल्नु र त्यसको बहकाइमा पर्नु र आफ्नो परिवार बर्बाद गर्नु र अहिले खुनको आँसु बगाउने ती महिला त्यसपछि दोषी छिन् र अपराधी छिन्। के गर्नुहुन्छ अब? मिडियाबाजी भयो सायद, अब गुपचुप भइदिएको भए दार्जिलिङको कल्चर हो, अब सीतालाई जस्तै रामले माफी दिए जस्तै सीता त सच्चरित्रमा थिइन्, माफी दिन सक्नुहुन्थ्यो कि राहुल भाइले? मिडियाबाजी हो। अब अर्काको अँगालोमा, परपुरुषको अँगालोमा बेरिएकी, नाना नौरङका नाठो खेलाएर हिँडेको त्यस्तै बिटुलिएकी पत्नीलाई वरण गरौँ, समाजले कस्तो जोइटिङ्ग्रे रहेछ, कस्तो नामर्द रहेछ भन्ला भन्ने पिर। त्यसकारण लोक लाजले गर्दा पनि उनले एउटा ग्रेसफुल एक्जिट चाहिँ दिएका छन्। छोरी यहीँ छिन्, तिमी आउन सक्छौ, एक दुई दिन बस्न सक्छौ। कति महान क्या राहुल भाइ, त्यस्तो महान पति कोही पनि हुन सक्दैन। मैले त थाहा पाएको छु, सुनेको छु, देखेको छु, कतिपय आर्मीमा फौजीमा गएका मानिसहरू त यति एग्रेसिभ हुन्छन् कि बरु उनीहरू आजीवन कारावासमा बस्न तयार हुन्छन्, जार सिद्ध्याउँछु भनेर आएको पनि घटना छन्। तर उहाँले सात खत माफी दिनुभयो र उनलाई सुध्रिने मौका दिनुभएको छ। तर अहिलेको लागि लगभग त्यो सम्बन्ध डिभोर्समा टुङ्गियो र ती महिला आफ्नो ठाउँमा गएकी छिन्। ती महिलाको बुवा आमाको पनि छुट्टी भिन्दी भएको रहेछ। यो तीन पुस्तेदेखि नै डिभोर्सको रोग लागेको थियो कि के थियो, अनि उनी उतै बेङ्गलोरतिर हुइकिएको भन्ने खबर सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि म यसमा यति मात्रै भन्छु कि त्यो पर्सनल म्याटर भए पनि त्यहाँ ठुलो एउटा सामाजिक बर्बादी र दुर्घटना छ र त्यो घटनाको आखी झ्यालबाट विघटित मानवीय मूल्य परिवारको विषयमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। मलाई हामीले पिएचडी गरिरहँदा एकजना युएसएको अमेरिकाको प्रोफेसरले भन्नुहुन्थ्यो, हामी सदैव नेपाली समाज अथवा यो भारतीय सभ्यताको प्रशंसा गर्छौँ, किनभने तपाईँहरू भनेको अत्यन्तै इमान्दार हुनुहुन्छ, परिवार तपाईँहरूको इन्ट्याक्ट रहन्छ, यहाँ डिभोर्स भन्ने दुर्लभ घटना हुन्छ भन्नुहुन्थ्यो। त्यो भनेको 2 वर्षपछि फेरि यहाँ त अर्कै चकाचौध पो मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि कसैको पनि रङ्गीन मायाजालमा बहकिनु, तिउन चखुवा हुनु, आफ्नो श्रीमानभन्दा अरूसँग रमाउनु, कुनै विषकन्या नागकन्या जस्तो स्वरूप धारण गर्नु। तपाईँलाई थाहा छ नि, विषकन्या वा नागकन्याले चुम्बन गर्दा पनि विष छोड्छ रे, अनि टोक्दा त झन् विष छोड्ने नि भए। फेरि उहाँले मलाई अलिकति यहाँ आँखा तरेर हेर्नु होला, महिला मात्रै त्यस्ता हुन्छन्, 20 पुरुष पनि त्यस्तै हुन्छन्, तिनको पनि गतिविधि सेम हो। त्यस कारणले गर्दाखेरि यो घटनामा जे भयो यो बहुतै आपराधिक घटना घट्यो। म भन्छु अपराधीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ र आज ऊ हिरासतमा छ, उसलाई सात खत माफी दिने भन्ने कुरै आउँदैन। त्यो अपराधीलाई कडा कारवाही गर्नुपर्छ। महिलाको हकमा त उनको डिभोर्स भयो, जिन्दगी बर्बाद भयो। त्यस्तो श्रीमान मैले सुनेको छु राहुलको लागि त नयाँ नयाँ अप्सरा तुल्य षोडशीहरूको लाइन लागेको छ अरे, हामीलाई गरिदिनुहोस्, हामीलाई प्रेम गर्नुहोस्, हामीलाई भित्राउनुहोस् भन्ने होडबाजी छ अरे। त्यस कारणले गर्दाखेरि उहाँ त एउटा पीडित सेलिब्रेटी पो भइदिनु भयो। दुर्भाग्यवश उहाँलाई हुन मन छैन, तर अब अहिले मोस्ट इलिजिबल ब्याचलर त नभनौँ, सबैभन्दा बढी हेरिएको बुझिएको मलाई पनि छायामा पार्नु भएको छ उहाँले केही दिन यता। त्यसैले गर्दा उहाँको जिन्दगी सुखमय होस्। ती बहिनीले पनि अब सबक सिकिन्, खुनको आँसु बगाइरहेकी छिन्, रगतको आँसु बलिन्द्र धारा बगाइरहेकी छिन् र जिन्दगी कसैले कसैको बर्बाद पार्न सक्दैन यदि तपाईँले धैर्य धारण गर्नुभयो भन्ने कुराको एउटा सबक यो हो।